दर्शक महानुभावहरूमा नमस्कार। समतामूलक समाज अनलाइन टेलिभिजनमा हामीहरू अहिले यो दृश्य छायाङ्कन गरिरहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 10बाट माओवादी केन्द्रबाट उठ्नुभएका उम्मेदवारहरूको यो चाहिँ चुनावी जुलुस अहिले हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। हातमा हँसिया हतौडा अङ्कित झन्डा लिएर चाहिँ उहाँहरू अब यो चुनावी मोर्चामा अग्रसर हुनुभएको छ। यहाँ हुनुहुन्छ हाम्रो वडा अध्यक्षको उम्मेदवार, उहाँको नाम चाहिँ लक्ष्मण केसी रहेको छ।
लक्ष्मण केसी।
र उहाँ चाहिँ अहिले चुनावी अभियानमा हिँडिरहनु भएको छ। ल के भनिदिनुहोस्।
यो वडालाई विकास गर्नको लागि माओवादी केन्द्रबाट हामी उम्मेदवार दिएका छौँ 5 जनाले। हामी जितेर विकास गरेर देखाउने हाम्रो चाहिँ प्रतिबद्धता छ भन्ने कुरो म भन्न चाहन्छु। र चाहिँ किन यो वडा त्यसै आफै विकासित छ भनेर भनिदिन्छन्, तर कसरी विकास हुन्छ मान्छेले नगरी। तर चाहिँ यस्तो बाटो छ, देख्नुभयो 10 नम्बर वडा यही बाटो हेर्नु, यहाँ त्यसलाई पिच गर्न सके छैन। एउटा चाहिँ
तपाईँ भन्नुको अर्थ अघिल्लो जसले जितेर गयो उनीहरूले खासै त्यति विकास गरेनन् भन्ने हो।
होइन त, यो बाटो हेर्नु त यति पनि छोडिया, यो पिच गर्नु पर्दैन। कहाँबाट गर्ने हो? या रोडले गर्ने हो, या समाजले गर्ने हो, या चाहिँ वडाले गर्ने हो? मलाई चाहिँ दुःख लागिरहेको छ, यति किन छोड्या?
तपाईँले निर्वाचन जितिसकेपछि यस्ता समस्याहरू सबै समाधान गर्नुहुन्छ।
यो त कति राखिन्न, कुनै खाल्टा खुल्टी केही राखिन्न, सर चिल्लो तेल हाले जस्तो बाटो बनाइदिन्छु मैले, म बनाइदिन्छु।
र दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ पोखरा महानगरपालिकाको मेयर र उपमेयर पदमा चाहिँ गठबन्धनका उम्मेदवारहरू हुनुहुन्छ। धनराज आचार्य नेकपा एकीकृत समाजवादीबाट, साथसाथै कोपिला राणाबाट नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। यो गठबन्धन स्टाइलकै यहाँ चुनावी पोस्टर चाहिँ हामी यहाँ देख्न सक्छौँ। वडा अध्यक्षमा माओवादी केन्द्रबाट 5 जना हुनुहुन्छ भने गठबन्धन र काम चाहिँ मेयर र उपमेयर चाहिँ अन्य पार्टीका हुनुहुन्छ। त्यो पनि पोस्टरमा यहाँ चाहिँ समावेश गरिएको छ।
यहाँ त सबै निस्किएको थिएँ, रातपछिदेखि आउने भनेर। माथिका त पुरा तलका पुरै आउँछन्, दुई घर बाहेक पुरै टोटल आउँछन्।
र अहिले हामीले यो पोखराको शिवचोकबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ। यो वडा नम्बर 10मा चाहिँ पृथ्वी राजमार्गको सडक खण्ड पनि पर्दछ, जसलाई त्यहाँ पृष्ठभूमि देख्न सक्नुहुन्छ कालोपत्रे सडक, अमरसिंह चाउथे सडक खण्ड रहेको छ।
माथिका केही पनि माथिका बाध्यता।
भने उहाँले भने जस्तै यो तल्लो एरिया जुन छ यो शिवचोकको कुणर स्कुलबाट शिवचोक आउने, यो चाहिँ पिच गरिएको छैन अलिकति, जसले गर्दा पनि यहाँ आवागमनमा हिँड्दाखेरि विशेष गरी पानी परेको बेलामा यहाँ समस्या हुने गर्दछ।